वैकल्पिक ऊर्जाको सम्भावना छ र वैकल्पिक ऊर्जा प्रयोग गर्नेहरू पनि धेरै छन्। देशभरि यसको सञ्जाल संयन्त्र कस्तो छ त नेपालमा साँच्चीकै वैकल्पिक ऊर्जाको भविष्य उज्जवल छ? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा मधुसूदन अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मधुसूदनजी, आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद, नमस्कार।
ठ्याक्कै भन्नुहोस्, अब तपाईँहरू अहिले पछिल्लो समय के गरिरहनु भएको छ वैकल्पिक ऊर्जामा बसेर?
हामीले अहिले अब वैकल्पिक ऊर्जामा हुन त हामी 23 वर्षदेखि कार्यरत छौँ। यसमा 2053 सालदेखि हाम्रो यो समितिको गठन भयो र विशेष गरेर हामीले जुन मूल प्रवाहीकरणको ऊर्जा नपुगेको ठाउँमा कसरी स्थानीय स्रोत साधनको परिचालन गरेर स्थानीय स्तरका मान्छेहरूलाई अहिलेको चाहिँ मोडर्न एनर्जीको एक्सेस दिने भन्ने हाम्रो मूल एजेन्डा हो। र पछिल्लो समयमा आएर यहाँले भने जस्तो अब यो नवीकरणीय मात्रै, वैकल्पिक मात्रै नभएर नवीकरणीय अब आवश्यकता छ।
नवीकरणले पनि आजको दिनमा आवश्यकता छ, कसरी जस्टिफाई गर्नुहोस् त?
नवीकरणीय भनेपछि कस्तो हो भने हुन त हामी नेपालमा हामी चाहिँ हाइड्रो पावर नै प्रयोग गर्ने हुँदाखेरि नवीकरणीय नै हो, तर अब हाम्रै भित्र पनि तपाईँको चाहिँ विभिन्न किसिमका अरू प्रविधिहरू आयो नि त। अहिले सौर्य प्रविधि आयो, वायु प्रविधिहरू छन् र अरू यस्ता
सौर्य र वायु प्रभावकारी छ हाम्रो देशमा, नेपालमा?
हाम्रो क्षेत्र हाम्रो देशमा अब हामीले मूल रूपले हाइड्रो पावरलाई सेन्टर गरेर विकास गरे पनि हामीसँग पनि सौर्यको किरणबाट ऊर्जा उत्पादन गर्ने सम्भावना पनि त्यत्तिकै छ। र तपाईँको यो अहिलेको वर्तमान चाहिँ जुन प्रकारको चाहिँ हामी बहसमा छौँ, हाइड्रो पावरमा धेरै समय लाग्ने, धेरै पुँजी लाग्ने, त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ दुईटै प्रविधिहरूलाई, तिनटै प्रविधिहरूलाई सम्मिश्रण गरेर हाम्रो ठाउँ विशेष अनुसार चाहिँ विकास गर्नुपर्ने देखिन्छ।
जस्तो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तपाईँ कार्यकारी निर्देशक, तपाईँले के गर्नु भएको छ हाम्रो देशमा वैकल्पिक ऊर्जाको लागि, बताउनुहोस् त।
हजुर हजुर। अहिलेसम्म हाम्रो अब म त
तपाईँले आधार दिनुहोस् न, वैकल्पिक ऊर्जालाई तपाईँले सशक्त प्रभावकारी बनाउन सक्नु भएको छैन। हाइड्रो पावरको ऊर्जाको कुरा हामी जसरी गरिरहन्छौँ हाम्रो देशमा विकास समृद्धिको लागि, तर यसको प्रभाव त छैन वैकल्पिक ऊर्जाको,
हजुर हजुर हजुर। अब यसरी भन्दाखेरि के नमिल्ला भने जसरी अब हामीले जुन होइन, त्यस्तो पनि छैन ऋषि सर।
जनमत कम छ नि त।
कस्तो छ भने अब तथ्याङ्कहरू हेर्ने हो भने हामीले 2053 सालदेखि सुरु गरेपछि अहिलेसम्म हाम्रो तथ्याङ्कले के भन्छ भने हामीले नेपालको 18% घरधुरीमा पहिलो पटक बिजुली पुर्यायौँ। हालाकि अहिले ग्रिड एक्सपान्सन भइरहेको छ, सरकारको नीतिअनुसार एकदम फास्ट ट्र्याकमा विद्युतीकरण हुँदा कति टेक्नोलोजीहरू ओभरल्याप भए, तर 18% मान्छेले पहिलो पटक वैकल्पिक ऊर्जाको उज्यालो देखे। हामी काठमाडौँको मात्रै कुरा गर्दाखेरि यसको प्रभाव यहाँ कम देखिएला। यदि तपाईँ सुदूरपश्चिम जानुहुन्छ, सुदूर पूर्व जानुहुन्छ, हिमाली भागतिर जानुहुन्छ भने त्यहाँ अधिकांश मान्छेले अधिकांश गाउँहरूमा आज केही प्रयोग गरिरहेछन् भने के छ भने त्यहाँ माइक्रो हाइड्रो छ, त्यहाँ सोलर विद्युत छ, सुधारिएको चुलो छ। हालाकि यिनीहरूको आफ्नै विशेषता छ, आफ्नै जीवन
त्यसो सबै नेपालीले अझै पनि बिजुली प्रयोग गर्न पाएको छैनन्, विद्युत प्रयोग गर्न पाएको छैनन्।
पाएका छैनन् नि। तपाईँको तथ्याङ्कले के देखाउँछ भने अहिलेको पछिल्लो तथ्याङ्क
कति प्रतिशत जनताले प्रयोग गरिरहेछन् बिजुली आजको दिनमा?
अहिले आजको तिथिमा हामीले चाहिँ विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जाको सहकार्य गरेर एउटा हामीले तथ्याङ्क बनायौँ समायोजन गरेर। आज चाहिँ विद्युत प्राधिकरणको क्लेम के छ भने उहाँहरूले 78% घरधुरीमा बिजुली ग्रिडबाट पुर्याउनु भएको छ भने हाम्रो दाबी के छ भने हामीले हालाकि 18%मा पुर्यायौँ, तर 8-9% चाहिँ अहिले विद्युतीकरण चाहिँ विद्युत प्राधिकरणबाट पनि त्यहाँ गयो। अब अहिले चाहिँ करिब करिब 10%ले शुद्ध रूपले वैकल्पिक ऊर्जाको बिजुली प्रयोग गरिरहेछन् भने 12% जति जनसङ्ख्याको घरमा बिजुली लान बाँकी नै छ,
त्यसो भए अझै पनि 12% जनताको घरमा बिजुली जान बाँकी छ।
बाँकी छ अहिले छ।
विद्युत प्राधिकरणसँग पनि तपाईँको सहकार्य छ।
अहिले पछिल्लो समयमा अलिकति तपाईँलाई यसको ब्याकग्राउन्ड भन्दाखेरि यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र पहिला चाहिँ वातावरण मन्त्रालयमा थियो, यसले वातावरणका विषय पनि गर्छ, हामीले कहिले कुरा गरौँला। गत 1.5 वर्ष 2 वर्षदेखि यो नयाँ सङ्घीय संरचनामा आइसकेपछि यो समितिलाई अहिले चाहिँ हामी ऊर्जा मन्त्रालयमा राखेका छौँ। ऊर्जा मन्त्रालयमा आएपछि यसको महत्त्वमा अब हामी मेन स्ट्रिमिङ भयौँ र पछिल्लो समयमा जुन सरकारको नीति त्यहाँ चाहिँ 3 वर्षभित्र सबैको घरमा बिजुली पुर्याउने भन्ने नीतिमा चाहिँ अब हामीले ठ्याक्कै अब कुलमान सर र हाम्रो अफिसको बिचमा तालमेल गरेर अब यो 3 वर्ष पुर्याउने, हालाकि 3 वर्ष भनेको पनि
त्यसो कुलमान घिसिङ र तपाईँहरूको बिचमा समझदारी छ, सहकार्य छ।
छ सहकार्य छ, उहाँले पुर्याउन सक्ने ठाउँमा उहाँ नै जानुहुन्छ, र अहिले 2-3 वर्षभित्र उहाँले पुर्याउन नसक्ने ठाउँमा हामी जान्छौँ। यसरी गरेर अस्ति मात्रै पनि मैले तपाईँले शुक्रबार एउटा अहिले मिनी ग्रिडको एउटा विशेष कार्यक्रम हामीले लन्च गऱ्यौँ। हालाकि प्रधानमन्त्रीज्यूलाई बोलाएका थियौँ, लास्ट समयमा स्वास्थ्यको कारण उपस्थित भइदिन सक्नु भएन, मन्त्रीज्यूबाट गरियो।
त्यो कार्यक्रम के थियो,
त्यो अभियानकै रूपमा माथितिरको अभियानको मिनी ग्रिड बनाउने, सोलरको पाताहरू मिनी ग्रिड किन बनाउने भने अब एउटा हामीले पहिला घर घरमा चाहिँ सोलर पाता राखेर बत्ती बाल्यौँ, त्यसले खालि बत्तीको लागि मात्रै सम्भावना देखायो।
कस्तो किसिमको अभियान थियो त्यो? मिनी ग्रिड किन बनाउने?
अब मिनी ग्रिड भनेपछि कस्तो हुन्छ भने हामीले बस्तीको जनघनत्व देखेर घर सङ्ख्या हेरेर हामीले 100 किलोवाट 200 किलोवाटको विद्युत प्राधिकरणको जस्तै लाइन बनाएर सोलरको पाता हुन्छ अथवा विन्डको हुन्छ अथवा तपाईँको सानसाना हाइड्रो हुन्छ, तर मुख्य रूपले चाहिँ स्थानीय बस्तीहरूलाई विद्युत प्राधिकरणकै स्ट्यान्डर्डको बत्ती चाहिँ दिने
अब नेपाललाई साँच्चीकै लोड सेडिङ मुक्त गराउनुको लागि कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका छ, तपाईँ मान्नुहुन्छ नि त्यो कुरा?
छ। मान्छु, किन नमान्नु?
तपाईँहरूको चाहिँ कति प्रतिशत छ
होइन, यसो छ यहाँनिर चाहिँ तपाईँ होइन तपाईँले भनेको चाहिँ एउटा विषय चाहिँ मैले कस्तो चाहिँ भन्न चाहन्छु भने यसलाई सकारात्मक हिसाबले भन्दाखेरि नै लोड सेडिङ भन्ने बित्तिकै ऋषिजी हामीले के बुझ्नुपर्छ भने जसको घरमा बिजुली पुगेको थियो, उपलब्धता थिएन, त्यसलाई उपलब्ध गराइयो भन्ने विषयले एकदम ठुलो एजेन्डा बनायो।
वैकल्पिक ऊर्जाको चाहिँ?
तर जसको घरमा केही पनि थिएन नि त्यसको विषयमा अलिक कम चर्चा भयो भन्ने लाग्छ। तिनी विषयको चर्चा चाहिँ हामी गर्छौँ, उनीहरूकामा केही पनि छैन। कतिपय
होइन, जसको घरमा बिजुली बालिरहेको थिए उनीहरूले चाहिँ लोड सेडिङ हुँदाखेरि पनि समस्याहरू भोगे, तर अहिले चाहिँ तपाईँले भनिरहनु भएको छ जसको घरमा बिजुली छँदै छैन उनीहरूले चाहिँ वैकल्पिक ऊर्जा प्रयोग गरिरहेछन्।
भोगे वैकल्पिक ऊर्जा प्रयोग गरेका छन्। अथवा मैले के भन्छु भने त्यो मेन स्ट्रिमिङ चाहिँ उनीहरूको समस्यालाई चाहिँ होइन, हाम्रो 60%कोमा विद्युत प्राधिकरणको लाइन पुगेको छ, त्यहाँ लोड सेडिङ भयो, त्यो पनि हो तथ्य। त्यसमा हाम्रो अहिले प्राधिकरणले कुलमानजीको नेतृत्वले त्यसलाई घटायो, त्यो एकदम राम्रो कुरा भयो। तर 40%कोमा बत्ती नै छैन नि, तिनको के गरिरहेछौँ भनेर चर्चामा आएन भन्छु म। त्यो चर्चामा किन आएन?
किन चर्चामा आएन? 40%को घरमा बत्ती नै थिएन, किन चर्चामा आएन?
त्यो चाहिँ के भयो भने त्यसको चाहिँ एउटा विषय होइन, हामीले होइन बहस हामीले गऱ्यौँ, त्यहीको होइन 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 यहाँ होइन, यसो हेर्नुहोस् न, जस्तो कल होइन लोड सेडिङको विषयमा त हामीले सहरी क्षेत्रको लागि मात्रै कुरा गऱ्यौँ, हामीले त्यसमा पनि केही न केही राहत त दियौँ।
त्यसको लागि तपाईँहरूले पनि त पहल गर्नु भएन, बहस गर्नु भएन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले के गर्यो त्यतिखेर? जनताको घरमा गएर मधुसूदनजी उपायहरू विकल्पहरू तपाईँले दिन सक्नु भएन लोड सेडिङ हुँदाखेरि।
तर अहिले पनि तपाईँको जस्तो कर्णाली प्रदेशको कुरा गर्दै जानुहुन्छ भने आजको मितिमा कर्णाली प्रदेशमा तथ्याङ्कहरू 1-2% तलमाथि होला नि, किनभने डाइनामिक हो, हरेक दिन चेन्ज हुन्छ। मुख्यमन्त्रीज्यू नै भन्नुहुन्छ उहाँको प्रदेशमा 27%मा मात्रै तपाईँको नेसनल ग्रिड पुगेको छ, तर 57% घरधुरीमा वैकल्पिक ऊर्जाको केही न केही सामान पुगेको छ, सोलर होला, माइक्रो हाइड्रो होला। तिनको आवाज कस्तो हुँदो रहेछ भने हामी सहरमा आवाज चाहिँ लाउड स्पिकिङ हुन्छ, त्यो समस्या पर्ने बित्तिकै एउटा ठुलो त्यसलाई समस्याको रूपमा चाहिँ त्यो आउँछ हो पनि, किनभने इकोनोमी पनि सहरबाटै चल्छ। अब त्यहाँको के छ भने उनीहरूलाई चाहिँ हामीले उनको आवाज पुर्याउन र उनीहरूको त्यो एडभोकेसी चाहिँ नभएर हो। तर अहिले आएर जब यो 2 वर्ष 3 वर्षपछि चाहिँ सङ्घीयताबाट जुन मान्छेहरू इलेक्सन भएर आए, 56 सालदेखि तपाईँको त्यहाँ चाहिँ जनप्रतिनिधि थिएन, अहिलेका जनप्रतिनिधिले त अब अधिकार पनि प्राप्त गरे
तर महँगो भयो नि त वैकल्पिक ऊर्जा त मधुसूदनजी,
होइन। यो पनि एउटा मिथ्या हो सर। यो किन हो भने अब तपाईँले चाहिँ होइन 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 कुनै समयमा विकल्पहरू महँगा थिए, त्यही भएर अहिले यो रिन्युएबल एनर्जी यहाँ पनि देश विदेश घुमिरहनुहुन्छ।
होइन बिजुली भन्दा महँगो होइन।
अब युरोपका देशहरू, इन्डियामा पनि तपाईँले सुन्नुहुन्छ लाखौँ मेगावाट चाहिने चाहिँ सोलर पाताहरू राखेर बिजुली बनाए, युरोपका मान्छेहरूले बनाए। सबभन्दा यसको ब्युटी के हो भने सूर्यबाट उत्पादन हुने जे पनि चिज पृथ्वीको लागि सबभन्दा लामो समय टिकाउ हुने चिज हो। अब हजारौँ वर्षपछि त केही होला। त्यसो हुँदाखेरि के छ भने पहिला यो महँगो थियो, यहाँले भनेको ठिक हो, तर आजको मितिमा आइसकेपछि विज्ञान र प्रविधिले, र फेरि यहाँलाई थाहा छ ऊर्जा सुरक्षा, एनर्जी सेक्युरिटी, एनर्जीको डिमान्ड, जस्तो अहिले अरबियन कन्ट्रिजहरूबाट तेल ल्याएर सबैले चाहिँ तपाईँको चाहिँ विद्युत गरेका थिए, त्यसमा त एउटा शङ्का देखियो नि त, त्यस्ता त 30-40 वर्षपछि त तेल सकिन्छ भन्ने कुरा आयो, अथवा त्यहाँको डिस्टर्बेन्सले आफ्नो देशको इकोनोमीलाई अप्ठ्यारो पार्ने भएपछि ऊर्जा सुरक्षाको दृष्टिकोणले आफ्नै जमिनमा सस्तो महँगो जसरी पनि गर्ने हुँदा विकसित देशहरूको ठुलो रकम यसको रिसर्च एन्ड डेभलपमेन्टमा गयो।
त्यसमा तपाईँहरूलाई विदेशीहरूको सहयोग र समर्थन छ? अन्तर्राष्ट्रिय क्षेत्रको
धेरै छ, होइन धेरै छ। अब हाम्रो सरकारको छैन भने त कुरै भएन, सरकारको त हामीले यो
सरकारको भन्दा विदेशीको सहयोग छ बढी। तपाईँहरू अन्तर्राष्ट्रिय दातृ सङ्गठनहरूसँग, समुदायहरूसँग सहकार्य गर्नुहुन्छ, सङ्घ संस्थासँग?
हामीले आजसम्म 12-15वटा चाहिने संस्थासँग काम गरेर हामीले करिब करिब 40-50 अरब रुपियाँ ग्रान्टमा, लोन सोन केही पनि होइन, एउटा चाहिँ एउटा दुईवटा चिजहरू छ कि त्यसमा एउटा चाहिँ ह्युमन सेन्सिटिभिटी, त्यहाँका मान्छेहरूको विकटता देखेर पनि मान्छेको मन पग्लिन्छ। दोस्रो कुरा चाहिँ त्यो चिजहरू चाहिँ तपाईँको जुन अहिले प्रविधिहरू हामीले चाहिँ प्रसारण गरिरहेछौँ त्यो नवीकरणीय भएको हुनाले यसको बजार विस्तार गर्न पनि अब विकसित देशहरूको पनि चासोको विषय भयो। त्यसले गर्दाखेरि हामीलाई ठुलो सहकारी, अब हामी त सरकारी नै हौँ, सरकारी निकाय हौँ, सरकारको त हामी पक्षधर भइ नै हाल्यौँ, तर ठुलो 12-15वटा निकायसँग अब 30-40 अरब रुपियाँकै
दातृ सङ्घ सङ्गठनको तपाईँहरूलाई सहयोग र समर्थन छ?
छ छ छ छ त्यो पनि छ, त्यो पनि छ।
अमेरिकाको छ, युरोपियन युनियनको छ, जापानको छ।
अमेरिकाको पनि युएसए, हामीलाई धेरैजसो चाहिँ युरोपियन युनियनको नर्वे, डेनमार्क, जर्मन, तपाईँको चाहिँ नेदरल्यान्ड, अब यहाँबाट धेरै सहयोग भयो। अब तपाईँको युएसएआइडी थ्रु चाहिँ अमेरिकन पनि तपाईँको त्यहाँ सहयोग छ, जाइकाको पनि सपोर्ट छ, तर मेनली चाहिँ रिन्युएबल एनर्जीमा चाहिँ युरोपियन सहयोग चाहिँ मुख्य रूपमा छ र अहिले पनि हामीलाई डिएफआइडीको, जर्मनको सहयोगहरू छ।
त्यसमा तपाईँहरूले कतिवटा जिल्लामा काम गर्नुभएको छ अहिलेसम्म तथ्याङ्कको कुरा गर्दाखेरि?
होइन, हामीले गर्न त हामी 75 जिल्लामा काम गरेका छौँ र करिब अहिले त 77 जिल्ला भयो, बाँडिएर 77 भयो।
77 जिल्ला छ अहिले।
अहिले हामीले अघि तपाईँलाई भने नि मैले 18% भनेपछि करिब करिब चाहिँ 15 लाख घरधुरीमा बिजुलीको पहुँच पुर्याइयो। त्यस्तै गरेर 15-16 लाख घरधुरीमा तपाईँको सुधारिएको चुलो, जस्तो अब एउटा ठुलो कुरा चाहिँ अब यहाँहरूलाई कतिको जानकारी छ
होइन, सुधारेको चुलोमा पनि तपाईँहरूको काम भइरहेछ, त्यसमा तपाईँहरू क्रियाशील हुनुहुन्छ।
भइरहेछ क्रियाल छ। हामी बायोग्यास 5 लाख घरधुरीमा बायोग्यास चाहिँ हामीले प्रवर्धन गऱ्यौँ, जुन चाहिँ गोबर राखेर ग्यास बनाएर चुलो बनाउने। अब हामीले एउटा ऊर्जाको कुरा गर्दाखेरि अलिकति हाम्रो चाहिँ नि बौद्धिकै सर्कलमा पनि के चाहिँ सचेतना चाहिन्छ भने ऊर्जा भन्ने बित्तिकै बिजुली मात्रै होइन। हाम्रो आजको पनि ऊर्जा खपत नेपालको तथ्याङ्क हेर्नुहुन्छ भने 68% ऊर्जा जुन नेपालमा चाहिन्छ नि त्यो चाहिँ तपाईँको दाउरा गुइठा यस्तो बालेर आउँछ। बिजुलीको पहुँच अर्कै हो। जति ऊर्जाको खपत छ नि त्यो ऊर्जाको खपत अझै पनि एकदम बेसिक ऊर्जाको प्रयोग गरेर भइरहेछ। त्यसले गर्दा त्यसबाट हुने हेल्थको हेजार्ड, वातावरणको असर हामीले कम मूल्याङ्कन गरेका छौँ। आज पनि हाम्रो दुर्गम जिल्लामा हामीले खाना पकाउने सबै तपाईँको चाहिँ नि दाउरा बालेर गर्छौँ। हजारौँ मान्छेहरू त्यसको बिमारी छन्। त्यतातिर हाम्रो अब ध्यान जान लागेको छ र अहिले
त्यसो भए सुधारेको चुलो प्रभावकारी रूपमा गाउँघरमा अगाडि बढाएको छ पछिल्लो समय।
बढाएको छ, बढाएको छ।
दाउरा बाल्ने मान्छेहरू कम भइसके,
दाउरा बाल्ने मान्छेहरू गोबर ग्यास बाल्नुपर्छ भन्ने भए दाउरै बाल्दा
किनभने रोगको महामारी पनि फैलिएको छ नि त गाउँघरमा।
होइन होइन हजुरको चाहिँ त्यो हो होइन।
त्यसको कारणले
गाउँघरमा कस्तो भइदियो भने
दाउरा बाल्दाखेरि मान्छेहरू धेरै बिरामी हुन्छ, धुवाले गर्दा समस्याहरू पर्छन् दीर्घकालीन रूपमा।
होइन छ हो होइन। हामीले जुन प्रकारले हामी गाउँ पृष्ठभूमिबाटै हुर्केका मान्छे हौँ, हामीले त्यो ओदानको दाउरा बाल्दाखेरि आमालाई भात पकाउने ठाउँमा त देखेका छौँ नि, आमालाई कोट्याउनु पर्थ्यो, न कुहिरी मण्डल छ उहाँ बसेको ठाउँमा, त्यो स्थिति भयावह। त्यसको सामान्य उपचार हुँदो रहेछ। त्यो दाउरा बाल्ने माथि एउटा चिमिनी बनाएर धुवाँ बाहिर 1.5 मिटर अग्लो चाहिँ ढुङ्ग्रो राखिदिएर धुवाँ फाल्ने बित्तिकै आमा छर्लङ्ग देखिनु हुने भयो। अब त्यो हिसाबले हामी देख्नुहुन्छ काठमाडौँ र गाउँका महिलाहरूको स्थिति हेर्नुहोस्, उनीहरूको अनुहारको चमक
त्यसको लागि तपाईँहरूले जति पहल गर्नु पर्थ्यो त्यति पहल गर्नु भएन नि मधुसूदनजी।
होइन। यसो छ होइन,
तपाईँहरू पनि सेवा सुविधा लिनुहुन्छ, सहरमा बस्नुहुन्छ, गाउँघरमा जानुहुन्न भन्ने आरोप छ नि।
होइन यो त
आइएनजिओको एनजिओको प्रभावमा तपाईँहरू पर्नु भएको छ।
होइन, यो यहाँले भनेको कुरा जहिले पनि यो चाहिँ सापेक्षिक नै हो, यसमा मैले डिनाइ गर्न मिल्दैन। योभन्दा बढी गर्नु पर्थ्यो भन्ने कुरो स्वाभाविकै हो। हामी
जति गर्नु पर्थ्यो ग्रामीण जनताको लागि तपाईँले गर्न सक्नु भएको छैन।
होइन, हामीले भनेको हिसाबले तपाईँले भनेको त्यो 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 चाहिँ हामीले आरोप चाहिँ हामीले चाहिँ त्यसलाई पचाउनु पर्छ। तर तथ्याङ्कहरू हेर्दा र हामीले चाहिँ तपाईँको यदि तपाईँ यस्तो यो कार्यक्रमपछि यो टेलिभिजनको केही समयसम्म मिल्यो भने म तपाईँलाई हाम्रो कार्यक्षेत्रतिर पनि लैजाउँला, जहाँ तपाईँले प्रत्यक्ष पनि कुरा गर्नुहोला। अब यो चाहिँ सापेक्षिक कुरा त हो, यो 20 वर्षमा त यत्रो चुलो सुधार्ने काम त धेरै हुनुपर्थ्यो नि त, यो खोइ भएको त भन्ने कुरा त आउँछ।
खोइ भएको त उपलब्धि खोइ त
तर भन्यौँ नि हामीले 15 लाख घरधुरीमा हामीले माटोको चुलोलाई सुधार गरेका छौँ, 5 लाखले अहिले पनि बायोग्यासबाट पकाउँछौँ र पछिल्लो समयमा अहिले यो अहिलेको हाम्रो ऊर्जा मन्त्रालयको संरचना, आजको आवश्यकता, बिजुली खपत बढाउनु पर्ने कुरामा अहिले हामी पछिल्लो समयमा फेरि अब यो इन्डक्सन स्टोभ पनि अब मेरो बोर्डमा त मन्त्रीजी हुनुहुन्छ, योजना आयोगको सदस्य हुनुहुन्छ, कुलमान सर हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिवजी, ठुलो बोर्ड छ। अस्ति भर्खरै पनि हामीले यही वर्ष चाहिँ हामीले अब 10,000 चाहिँ इन्डक्सन चुलोलाई हामी चाहिँ एउटा प्रवर्धनको सुरुवात गरौँ।
होइन। प्रवर्धनको सुरुवात गर्नुहोस्, तर तपाईँहरू सुविधा भोगी हुनुभयो क्या।
हजुर
गरिब जनताको मनमा बस्ने काम गर्नुहोस् न मधुसूदनजी।
होइन, अब यो सुविधा भोगी भन्ने त अब तपाईँले ठिकै देखिँदो होला, हामी काठमाडौँमै बस्छौँ, तर हाम्रो कार्यक्षेत्र चाहिँ 70-80% 90% चाहिँ हामी दुर्गममै छौँ। तर अब यो कुरा चाहिँ अहिले चाहिँ आएर तत्काल रूपमा अब हाम्रो सिचुएसन कसरी चेन्ज भयो भने यहाँलाई पनि जानकारी छ। हामी हिजो लोड सेडिङको मात्रै कुरा गर्थ्यौँ भने आज हामी विद्युतीय खपतको कुरा गरिरहेछौँ। हाम्रो यो एउटा चाहिँ शुभ नै हो भनौँ। अब यसमा चाहिँ विभिन्न संस्थाहरू
हाम्रो देशमा जति खपत हुनुपर्थ्यो त्यति खपत भएको छ विद्युत।
होइन, हजुर होइन, विद्युत खपत चाहिँ आवश्यकता चाहिँ धेरै छ।
तपाईँलाई के लाग्छ मधुसूदनजी?
अब यसका तिनवटा फ्याक्टरहरू छन्। एउटा त हिजो उपलब्धै थिएन, हामीले कम बत्ती बाल्नुपर्छ, लोड सेडिङ कम गर्नुपर्छ, कम बाल्नुहोस् कम बाल्नुहोस्, बढी ट्यारिफ राख्यौँ, बढी बाल्नेलाई झन् दण्ड जस्तो बढी रेट बनायौँ। त्यो एउटा सिचुएसन थियो। हामी थोरैले धेरैलाई पुर्याउन चाहन्थ्यौँ। अब आज आएर हामी र अझ एक वर्षपछि त सबै चाहिने तथ्याङ्कहरूले के भन्छ भने अहिले नै हाम्रो 1300 मेगावाट चाहिँ ग्रिड भयो र अब 1000 मेगावाट थपेर अर्को वर्ष पुग नपुग 2500 मेगावाटको हाम्रो ग्रिड हुन्छ। त्यो ग्रिडलाई चाहिँ हाम्रो चाहिँ विद्युत प्राधिकरणको आर्गुमेन्ट के छ भने त्यो ग्रिडको चाहिँ नि अब साँझ त तपाईँको आधाभन्दा बढी बिजुली खेरै जान्छ र यो बिजुलीलाई अब कसरी खपत गर्ने? हामीले धेरै एलपिजी इम्पोर्ट गर्छौँ, धेरै तपाईँको चाहिँ पेट्रोलियमहरू गर्छौँ। अस्ति भर्खरै यहाँले पनि नोट गर्नु होला, नेपाल सरकारले एउटा निर्णय गरेर अब विद्युतीय कारमा चाहिँ 0% कर लाउने भन्यो। त्यो ठुलो कदम हो आजको मितिमा।
तर कार्यान्वयन हुन पर्यो नि,
होइन, कार्यान्वयन चाहिँ हुन्छ
विद्युत कार चढ्ने मान्छेहरू पनि धेरै हुन पर्यो, उपयोग गर्ने मान्छेहरू हुनु पर्यो,
होइन। अब यो नीतिलाई हो, यहाँनिर एउटा यहाँले एकदम जेन्युन कुरा निकाल्नु के हो भने नीति बनाउने एउटा हाम्रो चाहिँ नि मन्त्रालय
तर कार्यान्वयन हुँदैन। हाम्रो देशमा नीति धेरै बन्छ, कार्यान्वयन कसले गर्ने?
नीति बनाइसकेपछि एउटा ठाउँमा हामी चाहिँ के क्लेम गर्छौँ भने हामी वास्तवमा भन्यो भने यो नीति र जनताको बिचमा काम गर्ने संस्थाहरू चाहिँ चाहिँदो रहेछ। त्यस्तै एक प्रकारको वैकल्पिक ऊर्जाले के गर्छ भने राष्ट्रिय नीतिलाई जनतासम्म पुर्याउनलाई कोसिस गर्छ। र अब अहिले यहाँले चाहिँ जस्तो कारको कुरा गर्दा र अब यो हामी चाहिँ कुकिङमा जस्तो संसारभरि नै अहिले अब इलेक्ट्रिक कुकिङ नै हुन्छ ठुलो देशहरूमा, हामीले पनि त्यसमा गऱ्यौँ भने आजको भन्दा तपाईँको बिजुली बाल्नलाई खपतभन्दा 3 गुणा बढी खपत खाना पकाउने बित्तिकै आउँछ। तर अब त्यहाँनिर एउटा आर्गुमेन्ट के छ भने हिजोको जस्तो स्थिति आउँछ कि फेरि खाना पकाउने पनि त्यही बेला हो, बत्ती बाल्ने पनि त्यही बेला हो, त्यही बेला लोड सेडिङ बडा मुस्किलले म्यानेज गरिरहेको छ, फेरि घ्वाप्प खाना पकाउने हुँदाखेरि तपाईँको त्यहाँ लोड सेडिङ बढ्ने हो कि फेरि एउटा कुरा। दोस्रो कुरा हाम्रो विद्युत प्राधिकरण पनि चाहिँ सञ्जाल पनि के भनिरहेको छ भने हिजोको सञ्जाल बत्ती मात्रै बाल्न पुग्ने बनाइयो, ट्रान्सफर्मर तार सबै चिजहरू बत्ती मात्रै बाल्न मिल्ने भयो, घरमा पनि तपाईँको वायरिङ पनि सामान्य बल्ब बाल्न बाल्ने। अब कुकिङ गरेर 2-3 किलोवाट 5 किलोवाटको चाहिँ खपत गर्नको लागि त हरेक घरको चाहिँ 2 गुणा 4 गुणा हुँदाखेरि त ट्रान्सफर्मरको साइज पुगेन, तारको साइज। त्यसकारण हामी के भनिरहेका छौँ भने हामी विद्युत प्राधिकरणसँग के सहकार्यमा छौँ भने तपाईँको सप्लाई सिस्टम चाहिँ तपाईँले इम्प्रुभ गर्नुहोस्। अब किनभने खपत त तपाईँलाई बढाउनु छ, ब्यालेन्स सिट त तपाईँको राम्रो बनाउनु छ, बिजुली त गर्नु छ, जनताको घरभित्रको कुरा चाहिँ हामी एड्रेस गर्छौँ।
त्यसमा एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि मधुसूदनजी, हाम्रो देशमा वैकल्पिक ऊर्जाको सम्भावना धेरै छ भनेर तपाईँले तर्कहरू गर्नुभयो।
हजुर
पछिल्लो समय तपाईँसँग नयाँ कार्यक्रम के के छ?
हजुर
किनभने हाम्रो देश अहिले सङ्घीय प्रणालीमा गइसकेको छ, 7वटा प्रदेश छ, स्थानीय तहको सरकार छ, तपाईँलाई काम गर्न पनि सजिलो भएको छ नि त अहिले त।
हजुर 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 हो हो हो
त्यसको लागि तपाईँले राम्रोसँग संयन्त्र प्रयोग गर्नु भएको छ,
हजुर। होइन, यसो छ, अब तपाईँले भनेको विषयमा अब यो समग्र ऊर्जाको तपाईँको एजेन्डामा हामी धेरै हाइड्रो पावरको चाहिँ नि पोटेन्सियल भएको देशमा हामीले गरिरहेको कुरा नै सबैभन्दा धेरै छ भन्ने कुरै भएन। यो एउटा यसको आवश्यकता छ, यसको महत्त्व छ र यसको दूरगामी प्रभाव छ भन्ने हिसाबले अहिले के भइरहेछ होइन, यसो छ, यो कसो छ होइन
आवश्यकता छ, तर कति वर्षसम्म छ आवश्यकता? दीर्घकालीन रूपमा त्यसको आवश्यकता छैन। नेपालमा ठुल्ठुलो हाइड्रो पावर बनिसकेपछि विद्युत तपाईँलाई थाहा छ भारतमा चाहिँ बिक्री गर्न थालिसकेपछि वैकल्पिक ऊर्जाको के आवश्यकता पर्छ?
होइन यसरी अच्छा होइन, यो बुझाइमा अलिकति होइन, यसमा अलिकति निखार के ल्याउनु जरुरी छ भने एउटा कुरा त तपाईँको अब हाइड्रो पावरको कुरा त हाम्रो छँदैछ।
नेपाल आफै सम्पन्न भयो भने विद्युतमा
हामी चाहिँ अहिलेसम्म के भनिराखेका छौँ भने हाम्रो देशमा एकदम ठुल्ठुलो यो हिमाल पहाडको चाहिँ नि सौन्दर्यता छ, तर विकटता यसले पनि बनाएको छ। र हामीसँग भएकै चिज के हो भने हिमालकोलाई र पहाडकोलाई चाहिँ एउटा पर्यटकीय चाहिँ नि प्रोडक्ट बनाएर बेच्ने र पानी जुन छ हामीले त्यो पानीलाई चाहिँ हामीले म्याक्सिमम युज गर्ने, हामीसँग भएका मुख्य रिसोर्सेस यिनी हुन् भनिरहेका छौँ। अब यसलाई चाहिँ के हो भने अब हामी चाहिँ यहाँसँग हामीसँग सोलरको पनि क्षमता आयो, सोलरको पनि चाहिँ नि अब हामी कहाँ चाहिँ प्रशस्त सनसाइन चाहिँ नि साउथ फेसिङ चाहिँ तपाईँको चाहिँ भूगोल छ। त्यसले गर्दाखेरि हामीले भनेको अहिले विकल्प नभएको ठाउँमा टुकी बाल्नको लागि सोलर पाता लाने मात्रै त्यो समय होइन, पछि आउने। त्यसमा त के हुन्छ भने नेपालमा तपाईँको चाहिँ ठुल्ठुलो स्टोरेज प्रोजेक्टहरू बन्छ। हामीले चाहिँ त्यो चाहिँ भोलि गएर अब अहिले हाम्रो सरकारले पनि ऊर्जा मन्त्रालयले पनि त्यसमा काम गरिरहेछ। रिजनल नेटवर्क बन्छ, हामी इलेक्ट्रिसिटी एक्सपोर्ट गर्छौँ, बङ्गलादेश मात्रै होइन इस्ट एसियासम्म पुर्याउँछौँ, अनि हामी इन्डिया नै त्यत्रो मार्केट छ भन्दैछौँ। त्यसको साथसाथै हामीसँग अर्को चाहिँ नि फेरि ऊर्जा उत्पादन गर्ने हामी इफिसियन्ट भयौँ भने सोलरको पनि हामीसँग प्रशस्त पर्याप्त चाहिँ नि सम्भावना छ। अब भोलि गएर, अब म यसो भन्दाखेरि अब अर्थ चाहिँ नेगेटिभ नलाग्ला, भोलि गएर जुन प्रकारको संसारको चाहिँ सबैको ध्यान चाहिँ यो रिन्युएबल एनर्जीहरूलाई सस्तो र मजबुत बनाउने भन्ने छ भने एउटा पोइन्ट आउला। मैले कहिलेकाहीँ एउटा चाहिँ कुरा चाहिँ भन्छु ऋषि सर, त्यसलाई चाहिँ अन्यथा रूपले होइन, हामीसँग जुम्लामा चाहिँ संसारको सबभन्दा मिठो स्याउ फल्दैन र, तर आज तपाईँ सरप्राइज के हो, तर
तर नेपालले प्रयोग गर्न पाएका छैनन्, जुम्लाको स्याउ खान पाएका छैनन्।
आज उस्तै उस्तै पर्दाखेरि तपाईँको भोलि चाहिँ जुम्लामा अस्ट्रेलियाको स्याउ जुम्लीले खान पर्ने स्थिति पनि हुनसक्छ सही त।
मधुसूदनजी, समस्या छ नि त, डुबानीको समस्या छ नि।
त्यसले गर्दा ढुवानीको समस्या छ, उत्पादनको कस्टको समस्या छ। यी विषयहरू हेर्दाखेरि के छ भने हामीले चाहिँ हाइड्रो पोटेन्सियलको चाहिँ डेभलपमेन्ट गर्नुपर्छ। तर समयले यस्तो पनि भन्न सक्छ, हाइड्रोभन्दा अरू टेक्नोलोजीहरू सस्तो भएर आइदियो भने त हामी फेरि त्यतातिर लाग्नु पर्यो नि। हामी आज
त्यसो भए नेपालमा भविष्यमा हाइड्रो भन्दा वैकल्पिक ऊर्जा प्रभावकारी हुन सक्छ, सस्तो हुन सक्छ, तपाईँको भनाइ मधुसूदनजी?
होइन, हामीले अब होइन, एउटा चाहिँ के छ भन्नुहुन्छ भने हाइड्रो चाहिँ किन हाम्रो चाहिँ हाइड्रो चाहिँ खालि चाहिँ कि होइन महँगो हुँदाखेरिको पनि त्यसको उपयोग हुन्छ फेरि, तर मूल प्रवाहीकरणमा अरू ऊर्जा उत्पादन भयो भने पनि सोलरमा अथवा वैकल्पिक ऊर्जामा एउटा चाहिँ समस्या के छ भन्नुहुन्छ भने यो आफैमा निपुण छैन।
त्यो महँगो भयो नि हाइड्रो त।
फेरि यसलाई एउटा ब्याकअप पावर जुन चाहिन्छ नि, हाम्रो ठुल्ठुलो स्टोरेजहरू ब्याकअपको रूपमा आउँछ र सोलर चाहिँ तपाईँको चाहिँ एनर्जी उत्पादन भएकोलाई त्यो कम्प्लिमेन्टरी भयो भने सोलर नचल्दाखेरि हाम्रो स्टोरेजहरूले काम गर्छ, इभिनिङमा त सोलर हुँदैन नि त, दिउँसो मात्रै हुन्छ। त्यस्तो खालको चाहिँ हामी सम्मिश्रण बनाउन सक्यौँ भने दुइटै राम्रोसँग जान्छ।
त्यसो सङ्घीय प्रणालीमा जाँदाखेरि तपाईँलाई काम गर्न सजिलो भएको छ।
सङ्घीय प्रणालीमा एउटा के भएको छ भन्नुहुन्छ भने सङ्घीयतामा
ऐन कानुनको समस्या छ कि छैन, अभाव छ कि छैन त्यहाँ काम गर्नको लागि तपाईँलाई?
होइन, अब कानुनको समस्या त अब कानुन बन्ने क्रममै छन्, त्यो त स्वाभाविक रूपले भयो। एउटा ठुलो ऊर्जा छ त्यहाँ, आवधिक सरकारहरूले केही गरेर देखाउनु पर्ने छ, उहाँ डाइरेक्ट जनतासित सामिप्यमा हुनुहुन्छ, उहाँहरूलाई म्यान्डेट छ। अझ हाम्रो म्यान्डेट त आजको मितिमा भन्दा हामीले गरेको वैकल्पिक ऊर्जाको म्यान्डेट त स्थानीय तहमै गएको छ। त्यसो हुँदाखेरि हामीले दुईवटा काम गरिरहेको छौँ। एउटा चाहिँ अहिले उहाँहरूलाई चाहिँ हामीले अहिले गरिरहेको कामहरूमा उहाँहरूको क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई जिम्मा लाउने र राष्ट्रिय स्तरमा भोलि ऊर्जाको सम्मिश्रणका कुराहरू भए, ऊर्जा सम्बन्धी नयाँ प्रविधिहरूको प्रसारणका कुरा भए र जस्तै नयाँ नयाँ जुन अघि यहाँले भन्नुभयो पोलिसी र जनताको बिचमा लाउनुपर्ने सहकार्य गर्नुपर्ने विषयहरूमा वैकल्पिक ऊर्जाले नयाँ क्षेत्र खोज्नु पर्यो। अब स्थानीय स्तरले चाहिँ सोलर बाँड्ने, चुलो बाँड्ने कुरा त स्थानीय स्तरले गर्ने भयो।
त्यसो तपाईँहरूको नयाँ क्षेत्र के हो त? अब नयाँ कार्यक्रम के के छ त?
नयाँ क्षेत्रमा हामीले
जाँदा जाँदै जनतालाई बताउनुहोस्।
नयाँ कार्यक्रम के छ भने हामी चाहिँ एउटा चाहिँ अब यो ऊर्जालाई चाहिँ नेपालको एउटा उद्यमशीलता, ऊर्जाकै एउटा उद्योग, हरेक मान्छेको ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती बन्छ भने जस्तै यो क्षेत्रमा लाग्नको लागि हाम्रो त अब हाइड्रो पावर, सोलर पावरबाट ऊर्जा उत्पादन गरेर बेच्ने एउटा मुख्य व्यवसाय हुने भयो दीर्घकालीन रूपमा। हाम्रो पर्यटन भने जस्तै, अरू कृषि भने जस्तै यसमा चाहिँ तपाईँको नयाँ प्रविधिहरू, नयाँ फाइनेन्सिङ मोडलहरू ल्याउने। हामी क्लाइमेटसित पनि यो संस्था अलिकति हजुरलाई जानकारीको लागि हामीले कार्बन बेचेर करिब 1.5 अरब रुपियाँ पनि ल्याइसकेका छौँ र नेपालको वैकल्पिक ऊर्जा मात्रै राष्ट्रिय स्तरको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरले मान्यता पाएको कार्बन फन्डमा काम गर्ने संस्था हो। यसमा कार्बनमा फन्डमा काम गर्ने र लगायत तपाईँको के छ भने अब आउँदाखेरि ऊर्जाको बढी प्रयोग गर्नको लागि जस्तै इन्डक्सन अथवा अरू कुराहरूको लागि ऊर्जा दक्षताका कुराहरूमा हामी बढी चाहिँ नेपाल सरकारलाई, विद्युत प्राधिकरणलाई सघाएर यो ऊर्जाको खपत र यसको दिगोपनमा चाहिँ काम गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
त्यसो भए वर्षमान पुनको सहयोग छ ऊर्जा मन्त्रीको तपाईँहरूलाई?
धेरै छ नि उहाँको लिडरसिपमा त यो सबै चिजहरू अहिले उहाँ आउने बित्तिकै एउटा श्वेतपत्र बनाउनु भयो र उहाँको क्रियाशीलता तपाईँहरूले देखिराख्नु भएको छ र उहाँको होइन, हामी त एकदम सफल देख्छौँ।
उहाँको सफलता छ? उहाँ सफल ऊर्जा मन्त्री हो?
होइन, सफल ऊर्जा मन्त्री उहाँको चाहिँ सफलतै छ र उहाँको भिजन यो क्षेत्रको विकासको लागि भिजन चाहिँ क्लियर छ। जुन कुराहरू अहिलेको तपाईँको चाहिँ श्वेतपत्र मन्त्रालयले उहाँ आउने बित्तिकै जारी गरेको श्वेतपत्र एउटा मार्गचित्र नै बनाएको छ त्यो लगायत उहाँको यो क्षेत्रमा उहाँको चाहिँ खटन र उहाँको भिजन चाहिँ म एकदम क्लियर देख्छु।
Thank you so much Madhusudanji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
हस्, नमस्कार।
नमस्कार।